वास्तवमा हामी जुन धरतीमा उत्पत्ति भयौं त्यो धरतीमा उत्पत्ति हुने मंगोलहरूलाई कता कता हामीलाई जातीय राजनीति गर्यो। हामी ककसियाबाट आए त के भयो, यिनीहरू पनि मंगोलियाबाट आएको भन्ने खालको आरोपहरू लाउने गर्छन् यी खस आर्य हिन्दू बाहुन क्षेत्रीहरूले। तर मेरो एकजना मित्र हुनुहुन्छ, उहाँ जापानमा चाहिँ रेस्टुरेन्टको व्यवसाय गर्नुहुन्छ। उहाँले मलाई केही समय अगाडि मात्रै भन्नुभएको थियो, उहाँको रेस्टुरेन्टमा मंगोलियाबाट आएको मंगोलियनहरूले काम गर्ने रहेछ र उहाँले नेपाल भन्नु बित्तिकै त्यो मंगोलियनहरूले चाहिँ नेपालको पाल्पामा हामी एकचोटि जानुपर्नेछ, त्यहाँ पाल्पामा हाम्रो पुर्खाहरू छ अरे, पुर्खालाई भेट्नु पर्नेछ भनेर चाहिँ नेपालको पनि पाल्पाको नाम लिनेछ तिनीहरूले। तपाईहरू त्यो बाहुनको चाणक्य, त्यो एउटा प्रपञ्च र बाहुनको हनुमान र त्यसका झोलेहरूले कसैले पनि तपाईलाई तिमीहरू मंगोलियाबाट आएको भन्यो भने तपाईहरू भन्नु सक्नुहुनेछ पाल्पाको दोभानमा गएर हेर, हाम्रो पुर्खा मंगोलियाबाट आएको हो कि आजभन्दा 1,00,000 1 करोड 10 लाख वर्ष अगाडि पाल्पाको दोभानमा भेटिएको मानव उत्पत्तिको अस्तित्वलाई हेर। तर त्यो मानव उत्पत्तिको अस्तित्वलाई पनि जुन मानव उत्पत्तिको अस्तित्वमा अथवा त्यो अवशेषमा मंगोलको जिन भेटिएको थियो, यो वैज्ञानिक एउटा विज्ञानले प्रमाणित गरिसकेको कुरा हो। तर बाहुन क्षेत्रीहरूले बाठो भएर त्यो हाम्रो मंगोल पुर्खाको नाम पनि रामापिथाकस भनेर त्यहाँ राखिएको छ। तर बुझ्नुपर्ने कुरा के छ भने बाहुनले फ्याँकेको जालमा हामी पर्ने छैनौँ। र मलाई आज निकै गर्व लागेको छ, हामी जब पाल्पा जिल्लाको सिमानामा प्रवेश गर्यौं हिजो कास्कीबाट आउँदाखेरि सबैतिर हामीलाई मंगोलहरूले स्वागत गरिराखेको थियो। हामी माइकिङ गर्दै आइराखेका थियौँ, पाल्पा जिल्ला अधिवेशन सफल बनाउनको लागि आउँदै गर्नुहोला, तर सबैले हामीलाई हात हल्लाउँदै हामी आउँछौँ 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 भन्दै हुनुहुन्थ्यो। तर मलाई धेरै खुसी लाग्यो, यहाँको मंगोलहरू धेरै सचेत भइसक्नु भएछ र यसको श्रेय करिब आफ्नो आधी जीवन त्यो विदेशी भूमिको लागि र विदेशी झन्डाको लागि कसम खाएर यो देश र यो जनता र यो देशको झन्डा बचाउनको लागि मेरो बाउआमा आएर पनि, मेरो दाजुभाइ आए पनि म बाँकी राख्ने छुइनँ भनेर कसम खाएर विदेशमा पैसाको लागि रगत र पसिना बगाउनु भयो। हामीलाई बाहुनले बेचिदियो र त्यो बेच्ने लाइनमा पाल्पा जिल्लाको अध्यक्षज्यू पनि पर्नु भएको थियो। तर उहाँ पुनः त्यो कुरालाई महसुस गरेर मैले पैसाको लागि, मेरो परिवारको खुसीको लागि मैले आधी जीवन विदेशी भूमिको लागि कसम खाएँ भने अब बाँकी जीवनलाई आफ्नै भूमिलाई सेवा गर्ने र आफ्नै दाजुभाइ आफ्नै बाबाआमालाई सेवा गर्ने उद्देश्यको साथमा तपाईहरुको माझमा एउटा पिल्लर बनेर उभिनु भएको छ। तपाईहरुले साथ दिइराख्नु भएको छ। उहाँको लागि म एकदमै मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट पनि म सल्युट गर्न चाहन्छु। अघि स्वागत मन्तव्यमा भन्दै हुनुहुन्थ्यो यहाँ पाल्पा जिल्ला सदस्यज्यूले, आजभन्दा 18 महिना अगाडि मात्रै एउटा तदर्थ समिति गठन गरेर उहाँहरूले चाहिँ सुरुवात गर्नुभएको रहेछ। तर 18 महिना पछाडि पाल्पा जिल्लाको सबैभन्दा शक्तिशाली संगठनको रूपमा यो मंगोल नेसनल अर्गनाइजेसनलाई उभ्याउनु भएकोमा म यही मञ्चबाट हार्दिक बधाई दिन चाहन्छु। त उपस्थित सम्पूर्ण मंगोल साथीहरू, वास्तवमा यो देश सयौं वर्ष अगाडिदेखि बाहुन र क्षेत्रीहरूले हिन्दू धर्मलाई शासन गर्ने पद्धति बनाएर धर्मको नाममा हिन्दूवाद लादेर हाम्रो सोझो र दयालु पुर्खाहरूलाई लुट्दै आए। हाम्रो पुर्खाहरूलाई लुट्दै आए भनिराख्दाखेरि अब हामी हाम्रो पुर्खाहरू जस्तै सोझो छैनौँ। हामीले पनि धेरै कुरा बुझिसकेका छौँ र यो खालको बठाइ हामीले बुझिसकेका छौँ। खबरदार, अबदेखि हामी बाहुनले छोएको खाँदैनौँ। अब पालो हाम्रो छ। हाम्रो पुर्खाहरूलाई पर राखियो, अछुत बनाइयो। अब हामी बाहुनले छोएको खाँदैनौँ। र पाल्पा मात्रै होइन, यो एसिया हामी मङ्गोलियाबाट आएको भन्छौँ भने पनि यो एसिया भनेको सम्पूर्ण एसिया मङ्गोलको भूमि हो। यो ककसिया भन्ने त पहिला युरोपमा थियो, अहिले त युरोपमा पनि छ कि छैन, रसियाले लिइसक्यो। अब यिनीहरू त कहाँ जाने? त्यही चिन्ताले पनि होला धेरै बाठा बाहुनहरू त पिआर लिन थालिसके, छोराछोरीलाई अमेरिका र युरोपै पठाउन थालिसके। जसरी हुन्छ बाबु त्यहाँ पिआर लिई भनेर त्यही पठाउन लागिसके। यदि तपाईँहरू पनि हाम्रो शासन सहन सक्दैन, यो मालिक, यो घरको मालिकले राखेको नियम कानुन पालन गर्न सक्दैन भने हामी लखेट्दैनौँ, तर हामीले राखेको नियमलाई पालन गर्न सक्दैन भने जानुहोस्, तपाईँ पनि पिआर व्यवस्था गरिहाल्नुहोस् बेलैमा। र पक्कै पनि हामी